Very much critically acclaimed, well loved, well received चलचित्र डाइङ क्यान्डल, निभ्न लागेको दियो, फाइनली युट्युबमा रिलिज भइ पनि सकेको छ। 2016मा नेपालभरि हलहरूमा रिलिज भएको चलचित्रले डिफ्रेन्ट फिल्म फेस्टिभल्सहरूमा अवार्ड, नेसनल तथा इन्टरनेसनल अवार्ड्सहरू जिति पनि सकेको छ। आइएमडिबीमा 8.6 रेटिङ भएको यो फिल्म लेख्नु र डिरेक्ट गर्नुभएको छ नरेश कुमार केसीले। फिल्ममा हामी देख्न पाउँछौँ सृजना सुब्बा, लाक्पा सेङ्गे तामाङ, सौगात मल्ल, अर्पण थापा, विद्या कार्की आदि विभिन्न कलाकारहरूलाई। फिल्ममा डिओपी गर्नुभएको छ रविन आचार्य, त्यस्तै गरी दिपङ्कर सिकदेरले। एडिटिङ भने रहेको छ भूपेन्द्र अधिकारीको, ब्याकग्राउन्ड स्कोर भने दिनुभएको छ श्याम नेपाली, त्यस्तै गरी डेल समरले। फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि यहाँ हामी अराउन्ड 1998तिर पुग्छौँ, जहाँ बुबाको देहावसानपछि र ठुलो दिदीको बिहे भइसकेपछि छेमी प्लेड बाई सृजना सुब्बा आफ्नो भाइ टिप्के प्लेड बाई लाक्पा सेङ्गे तामाङ र आमा प्लेड बाई विद्या कार्कीसँग बसिरहेकी हुन्छन् र आफ्नो रक्सी व्यवसायलाई पनि निरन्तरता दिइरहेकी हुन्छन्। एकदमै सर्ट स्प्यान अफ टाइममा हुने केही घटनाहरू जसबाट चाहिँ हामीले उनीहरूको सामाजिक मानसिक अवस्थाको बारे बुझ्न थाल्छौँ। विशेष त छेमीको मनोविज्ञान कस्तो रहेछ, भाइको आशा के रहेछ, आमाको अवस्थाको बारेमा पनि थाहा पाउने मौका प्राप्त गर्दछौँ यो 2 घण्टा 8 मिनट लामो फिल्म डाइङ क्यान्डल हेरिसकेपछि।
हप्ता हप्ता दिनमा नयाँ कापी चाहिन्छ है। तँलाई 2 महिना भन्दै खपाउँदैनस् नयाँ झोलाले।
म यस्तो बोक्दिनँ।
नरिसा न।
ओइ, अहिले पड्काउँछु अहिले।
यो फिल्म मैले 2016 अथवा भनौँ 2073 तिर नै हेरेको थिएँ सिनेमा हलमा र जब मैले फिल्म हलमा यो चलचित्र हेर्ने मौका प्राप्त गरेँ, I was pleasantly surprised with the film because मैले यो फिल्मको बारेमा खासै केही त्योभन्दा अगाडि थाहा पाएको थिइनँ। एकैचोटि हेर्दाखेरि I really, really enjoyed the movie. Now, after 5 years, 5 सालपछि, लगभग 5 सालपछि यो फिल्म हेर्दाखेरि, did I actually found it still relevant? Did I still enjoyed the movie? र के के कुराले गर्दाखेरि चाहिँ त्यो समयमा मलाई फिल्म मन परेको हुन सक्ला र तपाईँलाई पनि सायद मन पर्न सक्ला अथवा मन पर्न नसक्ला, यसको बारेमा पनि म कुराकानी गर्नेवाला छु। सुरुवातमा त the most important thing that I felt while watching this time around, the sociology aspect, because यो फिल्म एउटै स्पेसमा कतिवटा सट्सहरू त एकदमै एकदमै लामो पनि रहेका छन्, डायलग्सहरू धेरै नै छन् र हामीले रियल टाइम, फिल्मको रियल टाइमसँग नै हामी बगिरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि फिल्मले सोसियोलोजिकली जे जे कुराहरू देखाउन खोजेको छ त्यो एकदमै इन्ट्रेस्टिङ तरिकामा आएको जस्तो फिल गरेँ। जसरी चाहिँ फुड ड्रिङ्क प्रोडक्सनको कामहरू गर्ने जुन प्रक्रिया रहेको छ, फिल्मले त्यो कुरालाई पनि केही समय डिभोट गर्छ। त्यहाँको जनजीवन, डेली रुटिनलाई पनि बुझाउँछ, उनीहरूको लुगा, उनीहरू बस्ने ठाउँ, उनीहरूको कस्टम्सहरू, उनीहरूको म्यारेज रिचुअल्स, डेथ रिचुअल्सहरूको बारेमा पनि हामीले बुझ्छौँ। र त्यो प्याट्रिआर्कल सोसाइटी, त्यो पिरियडमा कस्तो किसिमको फिलिङ थियो, कस्तो किसिमको कन्जर्भेटिजम थियो, भर्खरै भर्खरै एजुकेसन र नलेजको कुराहरू आइरहेको अवस्थामा कसरी चाहिँ समाज, त्यो विशेष गरी त एकदम विकट समाजमा त्यो किसिमको रूढिवाद विश्वासहरू, त्यो एकदमै पुरातन कालको रिचुअल्सहरूलाई फलो गर्ने र हस्बेन्डले वाइफलाई राति हान्नु एकदमै सामान्य भएको त्यो समय, त्यो समाजलाई चित्रण गरिएको मलाई निकै नै मन पर्यो। फिल्मले सुरुवातबाट नै निकै नै ट्रेजिक टोनबाट सुरु गर्छ। बिहे नगर्ने भनेर भाइलाई बाचा गर्ने बित्तिकै नै अर्को सटमा नै हामीले भाइले दिदीले बिहे गरिरहेको कल्पना गर्न थाल्छ अरूको बिहे हेरिरहँदाखेरि। फेथ, भाग्यको रोल, यो परिवारमा यो तीनजना स्पेसिफिक इन्भाइरोमेन्टमा कस्तो किसिमको असर छ, यी पात्रहरूमा भाग्यको रोल कति इम्पोर्टेन्ट रहेको छ र how much they have to be dependent on faith भन्ने कुरा चाहिँ सुरुवातबाट नै हामीले फिल्ममा फिल गर्न थालिहाल्छौँ। फिल्मले सुरुवाती केही सिन्सहरू डिभोट गर्छ टु सो छोरी र आमाको रिलेसनसिप, त्यस्तै गरी दिदी र भाइको रिलेसनसिप र त्यस्तै गरी जनकलाल सौगात मल्लको क्यारेक्टर र छेमीको रिलेसनसिपलाई पनि केही समय दिन्छ। समय दिनु एकदमै राम्रो हो, समय हामीले दिनै पर्ने हुन्छ for us to feel for these characters. त्यो इन्भेस्टमेन्ट निकै नै इम्पोर्टेन्ट हुन्छ, तर धेरै नै लामो समय दिएको मैले फिल गरेँ यसपालि फिल्म हेर्दाखेरि। लास्ट टाइम हेर्दाखेरि मलाई त्यो फिल भएको थिएन, तर यसपालि maybe because I already knew the plot, maybe I was looking at it more technically. डायलग्सहरू पनि इन्फर्मेटिभ बेसमा चाहिँ बढी बगेको, न कि एकदमै अर्गनाइज तरिकामा, एकदमै इकोनोमिक तरिकामा आइरहेको फिल भएन मलाई यसपालि हेर्दाखेरि। पर्फर्मेन्सेसले गर्दाखेरि पनि मेबी फर्स्ट टाइम मैले हेर्दाखेरि ती कुराहरू, ती पिटफल्सहरूलाई मैले खासै वास्ता गरिरहेको थिइनँ, because the film is absolutely, absolutely in the shoulders of Srijana Subba and also of the child artist here, who is played very, very wonderfully by Lakpa Sangye Tamang. र त्यस्तै गरी सौगात मल्ल, अर्पण थापा, विद्या कार्कीको पर्फर्मेन्सेसहरूले गर्दाखेरि पनि फिल्मलाई धेरै नै धेरै नै धेरै नै लाइफ फिल्मले प्राप्त गर्छ। त्यो प्रोलोङ्गेटेड सिन्सहरूमा पनि त्यो कुराहरूले चाहिँ हेल्प गरिरहेको मैले फिल गरेँ। फिल्मको नेगेटिभ पोइन्ट भनेको नै त्यही हो कि film felt like a theatre play. Theatre play हेरिरहेको फिल गरेँ। क्यामेरा पनि एउटै स्पेसमा छ, क्यामेरा पनि खासै मुभ हुँदैन वा कट पनि धेरै भइरहेको छैन होइन। र फिल्ममा पनि त्यही कुराहरू नै भइरहेको छ, क्यारेक्टर्सहरू एउटै स्पेसमा बसेर नै कुराकानी गरिरहेका छन्। So it felt like the film or the camera was capturing a play. Cinematic मिडियमको अझ बढी प्रयोग गर्न सकिन्थ्यो कि मेनी फ्यु मोमेन्ट्सहरूमा मेबी गरिएको पनि भन्न सकिन्छ। जस्तै एउटा पर्टिकुलर सिन रहेको छ जहाँ चाहिँ एउटा क्यारेक्टर, विदाउट स्पोइलिङ, यदि तपाईँले फिल्म हेर्नुभएको छैन भने, एउटा क्यारेक्टरले हेलुसिनेट गर्न थाल्छ र त्यो हेलुसिनेसन चाहिँ एकदमै ब्युटिफुली क्याप्चर गरिएको छ। त्यहाँ पनि सिनेम्याटिक टुल्सहरू युज गरिएको मैले फिल गरेँ। There are few other moments as well where डायलग्सको सट्टामा चाहिँ साइलेन्सेसहरूबाट पनि धेरै कुरा बुझाउन खोजिएको छ। त्यो मोमेन्ट्सहरू राम्रो रहेका थिए, तर धेरै नै धेरै नै बिचमा चाहिँ डायलग्सहरू रहेका छन् र एकदमै लामो समयसम्म डायलग्सहरू आइरहेको पनि मैले फिल गरेँ। फिल्मको सिनेमाटोग्राफीको कुरा गर्दाखेरि पनि camera is almost like an observer. कहिलेकाहीँ मात्र हामी चाहिँ सब्जेक्टिभली कुनै क्यारेक्टरको थ्रुबाट चाहिँ फिल्म हेरिरहेको फिल गर्छौँ, तर मोस्ट अफ the मोमेन्ट्समा पनि अब्जर्भरको रूपमा छ क्यामेरा। क्यामेरा त्यो स्पेसमा क्यारेक्टर्सहरूलाई अब्जर्भ गरिरहेको जस्तो फिल भयो। It felt like a documentary style किसिमको फिल। क्यामेरामा हामीले तारिफ गर्नुपर्ने हुन्छ लाइटिङको, because mostly त नेचुरल लाइट्सको युज गरिएको छ एन्ड it also depicts कि यो सर्टन स्पेसमा उनीहरूको जीवनमा पनि लाइटको कमी अथवा भनौँ ह्याप्पिनेसको कमी, जोयको कमी पनि हामीले फिल गर्छौँ, not just with lighting but with the color as well, because it feels very desaturated, very uncolorful life, specially for the brother and sister भन्ने पनि फिल गर्छौँ। लाइट खासै बाहिरको छिरिरहेको हुँदैन भित्रतिर। प्रोडक्सन डिजाइनलाई पनि यहाँनिर क्रेडिट दिनुपर्ने हुन्छ, because again अघि भने चाहिँ एउटा स्टेज प्ले जस्तै किसिमको फिल छ र त्यो टाइम एन्ड स्पेसलाई जनाउनको लागि पनि जुन किसिमको त्यहाँनिर प्रप्सहरू युज गरिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट लामो लामो टेकवाला सिन्सहरूमा हामीले त्यो मजाले देखिरहेका हुन्छौँ। त्यो कुराहरू, त्यो एटेन्सन अफ डिटेल भने राम्रो रहेको छ अझ त्यो टाइम अफ 98लाई जनाउनको लागि पनि। I really like how the characters were denoting something. I feel कि फिल्ममा धेरै सिम्बोल्सहरूको युज गरिएको छ। डाइङ क्यान्डल टाइटलबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ। Dying candle literally means, of course, त्यो लिटरल मिनिङ पनि हामीले फिल्मको एन्डतिर फिल गर्छौँ, जब चाहिँ एउटा क्यारेक्टरले एउटा मैनबत्ती नै बोक्दै गइरहेको हुन्छ र निभ्न लागेको मैनबत्तीको त्यहाँनिर डाइरेक्ट हामीले टाइटलको डिनोसन देख्न सक्छौँ। तर हामीले एट the same time यो फिल्मको मेजर क्यारेक्टर छेमी, सृजना सुब्बाको क्यारेक्टरको युथलाई पनि यो टाइटलले बुझाएको कि it's going to die, it's going to fade away चाँडै नै भन्ने कुरा पनि यसले जनाउँछ। अन the other hand अर्को कुरा पनि के जनाउँछ भन्दाखेरि त्यो समय जब चाहिँ एउटा एकदमै सङ्घर्षमय समय रहेको थियो नेपालको लागि, नेपाली पोलिटिक्सको लागि, स्पेसली रुरल एरियाजहरूमा जहाँ चाहिँ अझै पनि वर्चस्व रहेको नै थियो त्यो डिप रुटेड ओल्ड बिलिभ्सको, जहाँ चाहिँ नयाँ बिलिभ्सहरू आउन खोजिरहेका छन् तर त्यो ओल्ड बिलिभ्सहरूले चाहिँ त्यो नयाँ बिलिभ्सहरूलाई माथि आउन दिइरहेको छैन। यसमा चाहिँ सौगात मल्ल र अर्पण थापाको क्यारेक्टर्सहरूको थ्रुबाट चाहिँ त्यो डाइरेक्टली डिपिक्ट भएको हामीले फिल गर्छौँ। पिपल are getting educated, तर त्यही सोसाइटीमा आएर फेरि बस्नुपर्ने छ जहाँ चाहिँ एजुकेसनको भ्याल्यु निकै नै कम रहेको छ and there are certain people who absolutely hate people who are educated as well, होइन? र त्यो किसिमको डुअलिजमलाई पनि फिल्मले मजाले आफ्नो क्यारेक्टर्सको थ्रुबाट र इभन टाइटलको थ्रुबाट पनि प्रस्तुत गर्ने जमर्को गरेको छ। Talking about the performance, I really really enjoyed all the performances in this movie. टिप्केबाटै सुरु गर्नु पर्दाखेरि भाइको रोलमा निकै नै राम्रो कास्टिङ भन्नुपर्छ यहाँनिर हामीले। भेरी प्रपर किसिमको पर्फर्मेन्स लाग्यो मलाई बाल कलाकारको पनि, र उनले जसरी चाहिँ साना साना कुराहरू केही लिटल जेस्चर्सहरूबाट पनि कन्भे गर्न खोजेका छन् त्यो पनि एकदमै सराहनीय नै थियो। Srijana Subba, one of the best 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 female lead performances of the last decade definitely, and it was a very very underrated performance. एकदमै सबड्युड किसिमको पर्फर्मेन्स भन्नुपर्ने हुन्छ सृजना सुब्बाबाट, where we don't know what she's really feeling, but we know कि there is deep down something that's happening inside of her, जुन चाहिँ फ्यु मोमेन्ट्सहरूमा बाहिर आइरहेको पनि हामीले फिल गर्छौँ।
तैँले के सोचे कि मैले अहिलेसम्म रक्सी बनाइरहेको छु, तैँले भन्दा मिठै बनाउँछु।
तिमीले रक्सी त मिठो बनाउँछौ नि, तर
तर तर के?
तर तिमी दोकानमा बस्दा रक्सी बिक्दैन। मान्छेहरू त मलाई देखेर आउँछन्, मसँग गफ गर्न, जिस्किन अनि मलाई छुन भनेर आउँछ।
ए तँ भौलै जस्तो कुरा नगर है।
तिनीहरू रक्सी खान मात्रै आएको होइन आमा, तिनीहरू त मात्न, मताउन अनि मातेपछि मलाई ओछ्यानसम्म लगेर सुताउन।
चुप!
तिनीहरू त मेरो बैंस ढुक्न आएकोहरू।
चुप लाग।
तिमी अब बुढी भइसक्यो आमा, तिमी दोकानमा बस्दा रक्सी बिक्दैन।
चुप चुप चुप, मैले सुन्न सकिनँ।
Saugat Malla playing Janaklal, I think कि एकदमै कमिक टोनमा बग्छ यो character, but it's not again going into full comedy zone also. It's again very subdued performance by Saugat Malla. Naturally नै उनलाई त्यो तरिकाले चाहिँ उनलाई व्यवहार गर्न मन लागिरहेको हो भन्ने हामीले फिल गर्छौँ। नेचुरल नै सोसाइटीले नै यस्तो किसिमको क्यारेक्टर बनाइदिएको छ भन्ने हामीले फिल गर्छौँ सौगात मल्लको पर्फर्मेन्सबाट। रेडियो बोके पनि उनी स्टिल कन्जर्भेटिभ छन् भन्ने कुरा चाहिँ हामीले उनको पर्फर्मेन्सबाट धेरै नै बुझ्न सक्छौँ। Arpan Thapa as Ramkrishna, very soft, very gentle role that brings a lot of warmth in the film. And त्यो कन्ट्रास्ट अघि भने चाहिँ त्यो ड्युअलिजम सौगात मल्लको क्यारेक्टर र अर्पण थापाको क्यारेक्टर बिचमा पनि हामीले मजाले वान पर्टिकुलर सिनमा चाहिँ फिल गर्न सक्छौँ। Vidya Karki as Aama also makes her presence felt. डायलग्सहरू भन्दा पनि उनले अरू तरिकाबाट भने त्यो कुराहरू अझ राम्ररी कन्भे गरिरहेकी हुन्छन् प्रायः। डायलग्सहरू भने उनलाई पनि केही मोमेन्ट्सहरूमा इन्फर्मेसनको लागि नै दिएको जस्तो फिल हुन्छ, which again is maker's fault there. धेरै फिल्मसहरू भने 3-4 सालपछि रिलिज भइरहेका हुन्छन् युट्युब। अब त्यो समयमा जब फिल्म चाहिँ आएको थियो त्यो टाइमको लागि एकदमै रेलेभेन्ट हुनसक्छ। त्यो चलचित्रले जे कुराहरू ल्याउन खोजेको थियो, कुनै समाजलाई, कुनै त्यो समयको केही परिस्थितिहरूलाई जनाउन खोजेको थियो, त्यो कम्प्लिटली हराइदिन्छ, किनकि समाज त बदलि नै रहेको हुन्छ। केही सिनेमाहरू यस्ता रहेका छन् जुन चाहिँ कम्प्लिटली युनिभर्सल हुन्छन्, जसलाई चाहिँ टाइमले लिमिट गर्न सक्दैन, एकदमै टाइमलेस फिल्मसहरू पनि हुने गर्दछन्। तर प्राय फिल्मसहरूलाई पनि एउटा स्पेसिफिक टाइममा हेर्दाखेरि बेस्ट हुने गर्दछ र धेरै फिल्मसहरू यो कारणले गर्दाखेरि पनि अडियन्सको रङ क्रिटिसिजममा चाहिँ परिरहेका हुन्छन्, जब चाहिँ युट्युबमा त्यतिका सालपछि फिल्म रिलिज हुन्छ होइन, जब कि टेक्नोलोजी पनि अगाडि बढिसकेको हुन्छ, त्यो टाइप अफ फिल्म्स पनि धेरै बनिसकेका हुन्छन् त्यो दौरानमा, जुन चाहिँ अडियन्सेसहरूले हेरि पनि सकेका छन्। सो त्यसले गर्दाखेरि पनि इफेक्ट भएको हुनसक्छ मलाई डाइङ क्यान्डल हेरिरहँदाखेरि, because I remember I really found it very very well. 2073मा त अझ सेतो सूर्य पनि रिलिज भएको थियो, कालो पोथी पनि रिलिज भएको थियो, एकदमै राम्रो साल रहेको थियो नेपाली मुभी इन्डस्ट्रीको लागि रिसेन्ट इयर्समा। सो या, I mean, त्यो टाइम ग्यापले गर्दाखेरि पनि त्यो इफेक्ट भएको हो कि भन्ने फिलिङ आयो। केही मोमेन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि एउटा म्युजिकल मोमेन्ट रहेको छ। एन्ड अगेन, युट्युबमा रिलिज भइसकेपछि भने कपिराइटले गर्दा हो या केले गर्दाखेरि हो, नारायण गोपालको जुन गीत थियो ओरिजिनलमा, जुन चाहिँ मैले फिल्म हलमा हेरेको थिएँ, त्यो टाइम पिरियडलाई क्या मजाले जनाइरहेको थियो। यहाँ अर्कै गीत, अर्कै पप गीत युज गरिएको छ, maybe because of copyright issues। जस्तै कुनै पनि तरिकामा त्यो किसिमको फिलिङ ममा जेनेरेट नै गरेन जुन चाहिँ त्यो टाइममा मलाई फिल भएको थियो नारायण गोपालको गीत रेडियोमा बजिरहँदाखेरि थियो, त्यो टाइम पिरियडलाई पनि जनाइरहेको थियो र फिल्म हेरिसकेपछि पनि मलाई त्यो कुराले एकदमै छोएको थियो। तर यसपालि पनि युट्युबमा हाल्दाखेरि पनि त्यही गीतको पार्टहरू नै सब्सटिट्युट भएको छ। दिदीलाई भाइले हेयर क्लिप दिने मोमेन्ट पनि एकदमै ब्युटिफुल रहेको छ। दिदी भाइको एउटा झगडा पनि त्यहाँ फिल हुन्छ, but still we find out how much the brother cares for his sister भन्ने। समग्रमा भन्नुपर्दाखेरि Dying Candle was a beautiful achievement when it was released, though setting र dialogue makes it a bit more stage like than cinema, तैपनि it manages to express that period and त्यो पिरियडको सोसियो पोलिटिक्स अफ रुरल नेपाललाई पनि ब्युटिफुल ढङ्गमा यो फिल्मले जनाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ Dying Candle on YouTube. For more movie reviews, interviews, top fours र त्यस्तै गरी short films and other cool videos, do subscribe to our channel and also click the bell icon to not miss any new videos.